यो चाहिँ सुधारेको मुढे घार बनाउने प्रयास गरेका छौँ हामीले। मुढा नै नभइकन फलेकबाट पनि बनाउन सकिन्छ। 6वटा फलेकलाई चाहिँ हामीले एउटै मुढा बनाएर एउटा मौरीकै जुन जस्तो यो मौरीकै कोष आकारमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तयार गरेका छौँ। यसको भित्रको चाका, आधार चाका यसरी दिने, मौरी भित्र बाहिर गर्नको लागि यसरी वालहरू दिने अलिअलि। अनि मौरीको बी स्पेस जुन चाहिँ त्यो यसरी दिएका हुन्छौँ हामीले। यसो नगर्दा फ्रेम एउटा र अर्को फ्रेममा जुड्न सक्छ। अनि त्यो भएको कारणले अनि हामीले चाहिँ मौरीको बी स्पेस यसरी मिलाएका हुन्छौँ। ठ्याक्कै मौरीको कोषमा भएको चाकाकै आकारको हो यो चाहिँ। यो घारको डिजाइनै त्यसरी बनेको छ। यसलाई यसरी हामीले चाहिँ अहिले एउटा मात्रै आधार चाका राखेको छौँ। यसमा चाहिँ सबैमा आधार चाका दिएर मात्रै मौरीलाई दिनुपर्छ। सानो सानो पलहरू दिने मौरी हिँड्नको लागि। अनि डमी बोर्ड पनि हुन्छ। मौरी थोरै छ भने आफ्नो मौरीलाई कति कभर गर्छ त्यहाँनिर राखिदिने हो भनेदेखि पुरै भर्ने मौरी छ भने या भरिसकेको मौरी भर्दै जाँदैछ भने यसरी छेउमा राख्ने। अनि यसलाई चाहिँ निकाल्ने विधि, बाहिर निकाल्ने भए यसरी, माथि निकाल्ने भए यसरी निकाल्न मिल्छ। यो फ्रेमहरू पनि सबै यसरी निकालेर हाल्न मिल्छ है। अब यसलाई बन्द गर्नलाई चाहिँ हामीले पहिला नम्बरमा यो माथिको छानोलाई चाहिँ यसरी राख्ने। छानोलाई यसरी राखिसकेपछि अब यहाँ चाहिँ हाम्रो जुन चाहिँ चाबी भनौँ, लक भनौँ, यो हाल्ने हामीले ठाउँ बनाएका छौँ। यसरी टक्का ट्याक्का हाल्ने। अनि यो चाहिँ हाम्रो यताबाट इन्टर कभर निकाल्नु पऱ्यो भने डमी बोर्ड निकाल्नु भने यसरी निकाल्ने, अनि यता राख्नु पर्ने यसरी राख्यो। डमी बोर्ड निकाल्न हामीले स्टिलकै तारहरू प्रयोग गरेका छौँ। सबै यसरी दोबारेर चाहिँ अब यहाँ राख्ने। अनि यता पनि हामीले यो लकलाई राख्ने,
Welcome back after that beautiful number. हामी छौँ म्युजिक एक्सप्रेसमा। अब त welcome back भन्दा पनि हामीले बाई भन्ने बेला पनि भइसकेको छ।
यता पनि हामीले यो लक हाल्ने। अब चाहिँ यो माथि यसरी उचाल्दा पनि आउँदैन, यति लकले पनि यति धेरै काम गर्छ।
हामीलाई यतिन्जेल सुनेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि यसको बाँकी फ्रेम पनि हामीले हालिदिने,
भोलिको दिनमा हाम्रो भेट अवश्य पनि हुने नै छ। Till then stay tuned to Image FM 979.
बाँकी फ्रेम पनि हालिदिने। अब हालिसकेपछि हामीले बोरा राखेको, हावा छिर्छ भनेर मौरीलाई न्यानो पनि होस् भनेर यसरी बोरा राखेका छौँ।
Take care, bye, नमस्ते।
यो चाहिँ राखेर हामीले यहाँ नम्बर गरेका छौँ कुन कतापट्टिको हो यो भनेर। यो यताको हो, यसरी राख्ने, यसरी बन्द गर्ने। अब बन्द भयो। अब यताको लाइन पनि हामी बन्द गर्छौँ। यता पनि हामीले चाहिँ मार्करले चाहिँ चिनो लगाएको छौँ, यहाँ पनि एक भनेर। यसको तारहरू चाहिँ सबै हामीलाई आवश्यक पर्दा तान्नको लागि भनेर हामीले यहाँभित्र राखेका हुन्छौँ। यसरी जता आवश्यक पर्यो त्यो त तान्नको लागि राखेका हौँ यो तारहरू। यो तारहरू कास केही फरक पर्दैन। अब हामीले यसरी छोप्ने हो यसलाई। यसरी चाहिँ बोरा हालेको न्यानो होस्, हावा नछिरोस् भनेर यसरी हामीले हालेका छौँ। हजुरको बरन्डातिर पानीले नभिज्ने, जङ्गली जनावरले समस्या नदिने ठाउँमा हो भने अब यो यत्तिकै पनि मजबुत भइसक्यो। यो कतैबाट पनि के तपाईँको फुस्किने, हावा चाहने, अरू केही हुने भन्ने रहँदैन। र अब सुधारिएको भनिसकेपछि त अब हाम्रो फ्रेमहरू एउटा एउटा फ्रेम हेर्न मिल्ने गरी हामीले बनाएका हुन्छौँ। कुन चाहिँ फ्रेम कस्तो छ, कसरी हेर्ने भनेर सबै निकाल्न मिल्ने गरी हो भने सुधारिसकेको मुढे घारमा चाहिँ अब हामीले रानी ढोका आवश्यक पर्दाखेरि क्विन गेट यो राख्नु पनि पर्ने हुने भएकोले हामीले आसनबाट सानो दिएका हुन्छौँ यसलाई। अहिले चाहिँ हामीले नचाहेको भने निकालेको छौँ। अब हजुरहरूलाई यति गर्दा पनि अझै बलियो बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ भने यसरी ट्याक्क यसको बन्धन हामीले तयार गरेर हामीले यसमै राखेका हुन्छौँ। यसरी जिआई तारबाट बनेको छ यो चाहिँ। हजुरहरूले सामान्य पेचकसले पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अहिले मिसिनले गरिरहेको छु। यसलाई चाहिँ सबैतिर मिल्ने गरी हाल्नुपर्ने हुन्छ, छड्के भयो भने अलि राम्रो हुँदैन। यसरी कस्ने। अब यो तपाईँले बुद्धि लगाएर औजार प्रयोग नगरिकन यो खुल्दैन। अब अझै पनि यसलाई बलियो गराउनलाई चाहिँ हामीले यसरी 6वटा चाहिँ यो दायाँ बायाँको हाम्रो ढोका भनौँ न, अब ढकनीलाई चाहिँ अझै पेच कस्ने, यसरी यसरी ट्याक्क पेच कसले नै पेच कस्दा पनि हुन्छ। यसरी पेच कसेर अब यो माथिको भाग आउँदै आउँदैन। अब मल साप्रो त के यो घार कि त चिर्नु पर्यो कि चाहिँ बुद्धि भएको मान्छेले पेचकसहरू या मेसिनहरू लगाएर खोलेर मात्र यसलाई भित्रको संरचना हेर्न अथवा भित्री निरीक्षण गर्नलाई सकिन्छ हामीले। मेसिन हुँदा चाहिँ अब हामीलाई अलिक छिटो हुने भयो यो। यसरी हामीले चाहिँ 2-2 इन्चीको पेचकिला हालेर कसेका छौँ। 2-2 इन्चीको यति लामो पेचकिला हालेर चाहिँ यसलाई 6वटा, एउटा दायाँको ढकनीलाई 6वटा, बायाँको ढकनीलाई 6वटा पेच हालेर हामीले कसेका हुन्छौँ यसरी। ल अब चाहिँ पूर्ण रूपमा हामीले यो घारलाई चाहिँ अघि खोलेका थियौँ, हामीले जोडिसक्यौँ। यो एकदम बलियो। अब यो तपाईँको फलेक तपाईँको अहिले 32 mm मोटो छ यो फलेक। यो 25 mm, 25 मिलिमिटर, 32 मिलिमिटर चाहिँ मोटो भएको फलेक हो यो। यो चाहिँ तपाईँको 25 मिलिमिटरको मोटो भएको फलेक हो। यति बाक्लो चिज यति बलियो गरी हामीले अब तपाईँले जहाँ जे गर्नुहोस् यो फुस्किनेवाला छैन। तपाईँलाई यो आसन बोर्ड पनि यो जुन हामीले रानी ढोका राख्ने पनि चाहिँदैन भन्नुहुन्छ भने यहाँ खोल्नलाई हामीले विकल्प दिएका छौँ। पेचकसले टक्क अड्याएको छौँ दुईवटा पेचले। हजुरहरूलाई पनि आवश्यक पऱ्यो भने सम्झिनु होला। नमो बुद्ध मौरी पालन तथा घार निर्माणमा भाइबर, वाट्सएप छ, नम्बर छ, सबै फेसबुक, टिकटक हजुरहरूले जहाँ जेमा भेट्नुहुन्छ त्यसमा खोज्नु होला। आवश्यक पऱ्यो भने सम्पर्क गर्नु होला। यसरी यो साइडमा 6वटा किलाले कसिसकेको छ, यो साइडमा पनि 6वटा किलाले कसिसकेको छ भनेपछि अब यो मजबुत भयो। अब यसलाई केही हुँदैन, जता पल्टाउनुहोस् जे गर्नुहोस्, घार बलियो छ, भित्रको चाका नबिग्रोस् भनेर चाहिँ हामीले त्यो गर्न मिलेन मौरी राखिसकेपछि। अहिले चाहिँ यो पूर्ण रूपमा बन्द भइसक्यो। अर्को चाहिँ हामीले यसरी यो चाहिँ टुनीकै काठको हामीले यसरी टुनीकै काठ प्रयोग गरेर चाहिँ बनाएको फ्रेम हो यो। यो चाहिँ भने चाहिँ तपाईँको पोलिकार्बन भन्ने एउटा प्लास्टिकको सिसा जस्तो देखिन्छ हेर्दाखेरि। यसमा चाका लगायो भने चाहिँ यताबाट पनि महसर हेर्न मिल्छ है। यो घारमा चाहिँ यसरी पोलिकार्बनको पारदर्शी फ्रेम हालिएको छ भने यो घारमा चाहिँ टुनीकै काठबाट बनेको पूर्ण रूपमा यसमा चाहिँ टुनीभन्दा बाहेक अरू काठ केही पनि छैन भने यसमा चाहिँ एउटा पोलिकार्बन भन्ने प्लास्टिक प्रयोग भएको छ र स्टिल तार चाहिँ हामीले आधार चाका हाल्नको लागि यसमा पनि छ, यसमा पनि छ। आधार चाका प्रत्येकमा हाल्नुपर्छ ताकि मौरीको चाका भोलि हामीले एउटा एउटा निकाल्न सकियोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।